नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज म आलु मटर गोर्खे अचारको भिडियो लिएर आइरहेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। यो बनाउन एकदमै सजिलो छ, खान पनि एकदमै टेस्टी हुन्छ। हामी सानैदेखि घरमा यो अचार चाहिँ खाँदै आइरहेका छौँ। सबैभन्दा पहिले यो सुकेको मटर हो। यो मटरलाई धोइ पखाली गरेर मजाले पहिले हेर्नुपर्छ। अब फोहोर मैला हुन्छ, हेरेर चाहिँ धोइ पखाली गरेर अनि 6-7 घन्टाको लागि चाहिँ यसलाई छोपेर यसलाई मजाले भिज्नको लागि राखिदिनुपर्छ। अब मटर भिजिसके, 5-6 घन्टा राखिरहेको थिएँ मैले, मजाले मटर भिजेर ढाडिए। अब मैले यो मटरलाई उसिन्न बसाएँ। मटर चाहिँ कराईमा उसिन्नुपर्छ, कुकरमा उसिन्यो भने चाहिँ फेरि छोला जस्तो फ्यात्तै भयो भने चाहिँ अचार राम्रो हुँदैन। त्यही भएर कराईमा उगार्दै हेर्दै कतिको पाको भनेर चेक गर्न सजिलो हुन्छ। यसरी थिच्दाखेरि थिचिने हुनु पर्यो, गलेको पनि हुनु भएन र पाकेको पनि हुनु पर्यो। अब यतिको पाकिसक्यो। उतापट्टि मैले आलु पनि उसिन्न बसाइरहेको थिएँ, आलु पनि पाको उसिन्यो। अब एकछिन सेलाउन राखेर म आलु तासेर ठिक्क पार्छु। अनि अब म तिल भुट्दैछु। तिलमा मैले 6-7वटा 8वटा जति यो टिमुर पनि हालेँ। एकदमै स्वादिलो हुन्छ अचार टिमुर हाल्यो भने। अब यो तिलको साटो आलस फिलुङ्गेहरूको पनि छोप राखेर खान सकिन्छ। पटपट पड्किने गरी चाहिँ तिल भुट्नुपर्छ। भुटिसक्यो। अब यसलाई सेलाएर पिसाउनुपर्छ। पिसाएर पनि ल्याएँ मैले, खस्रो पारेर पिसाएँ। अब अचार बनाउनकै सामग्री उसिनेको मटर र उसिनेको आलु ठुल्ठुला चाना पारेको भयो। अनि यो छोप, तोरीको तेल, नुन, अनि यो अदुवा, मेथी, जिरा धनियाँको भुटेर पिसेको जिरा धनियाँको धुलो, खोर्सानीमा सुकेको खोर्सानी, हरियो खोर्सानी, अनि अमिलोमा कागती लिएर छु। यति नै सामग्री हो। अब यो अचार बनाउनेतिर लागौँ है त। फेरि मैले कराई राखेर तोरीको तेल हालेँ। तेल अलि मजाले हाल्यो भने राम्रो हुन्छ। यसमा मेथी फुराएँ। अब सुकेको खोर्सानी पनि फुराउँदैछु। अब मैले हर्दी पनि हालेँ तेलमै, अनि अदुवा। अब मैले उसिनेको मटर हालेँ। मटरलाई एकछिन भुट्नुपर्छ। अब उसिनेको आलु अलि ठुल्ठुला चाना पारेर काट्नुपर्छ, नखुडिकन सल्लक्क सल्लक्क चाना बनाएर। अनि स्वादअनुसार नुन। नुन अब अलि धेरै चाहिन्छ, अचार हो नि त, अमिलो पनि हाल्नुपर्छ, त्यही भएर नुन चाहिँ मजाले नै चखिलै भएको राम्रो अचार। अनि यो जिरा धनियाँको धुलो, यो चाहिँ भुटेर पिसेको है, काँचो जिरा धनियाँकोले चाहिँ राम्रो हुँदैन। अब खोर्सानी, हरियो खोर्सानी। अब यसलाई एकछिन चलाएर चाहिँ यो मटरमा भएको अलिअलि पानी रहेको चाहिँ ओभानो होस् भनेर यसलाई परपरी भुट्नुपर्छ नछोपिकन। यसो गरेर पकायो भने चाहिँ अब यसलाई 3-4 दिनसम्म पनि राखेर पुर्याएर खान सकिन्छ अलि धेरै बनाएको छ भने। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरेर यदि मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला।
78 500 G W.
एकछिन चलाउँदै भुटेपछि यो मटरमा भएको अलिअलि पानी उमाउनु हुन्जेल भुट्नुपर्छ। भुटिसकेपछि अब म त्यो तिल हाल्दैछु, पिसेको तिल। अब यो तिल मजाले मिक्स गर्नुपर्छ। यो चाहिँ ग्यास अफ गरेर मैले तिल हाल्दैछु है। ग्यास अफ गरेर अलिअलि बाफ चाहिँ उड्न छोडेपछि मात्रै मैले तिल हालेँ। अब यो तिलको छोप मजाले सबैतिर मिक्स हुन्जेल मजाले चलाउनुपर्छ। एकदमै राम्रो मकमक बास्ना आउने अचार भइसक्यो। अब यहाँ मेन कुरा चाहिँ हाल्न बाँकी नै छ। छोपमा आलसको छोप हाल्दा पनि हुन्छ अनि फिलुङ्गेको पनि कतै कतै छोप खानुहुन्छ, फिलुङ्गेको हाल्दा पनि हुन्छ। यो चाहिँ अब कागतीको रस मजाले, अब अचार भनेपछि चाहिँ कागतीको रस चाहिँ मैले मजाले नै हालेँ। अनि प्याज चाहिँ अप्सनल हो। प्याज चाहिँ अब 3-4 दिन पुर्याएर खाने हो भने चाहिँ काँचो प्याज नहाल्दै राम्रो, तुरुन्तै खाइसक्ने हो भने चाहिँ काँचो प्याज हालेको चाहिँ एकदम राम्रो हुन्छ प्याज मन पर्नेहरूलाई। अब यो पनि मजाले मिक्स गर्नु पर्यो। प्याज पनि एकदमै टेस्टी हुन्छ। बनाउन एकदमै सजिलो छ, खान त्यत्तिकै टेस्टी। अब मैले यो कराईबाट एउटा बाउलमा यसलाई खन्याउँदैछु। पकाएकै कराईमा अमिलोहरू राखेको त्यसमै नराख्दा राम्रो, अर्कोमा खन्यायो भने चाहिँ यो 2-3 दिनसम्म पनि बिग्रिँदैन यो। तर काँचो प्याज चाहिँ हालेको हुनु भएन। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you.